डाक्टर तोसिमा कार्कीज्यूले यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ।
हस्, नमस्कार आदरणीय पत्रकार मित्रहरू र देशभरिबाट संसारभरिबाट हामीलाई विभिन्न सञ्चार माध्यमबाट हेरिराख्नुभएका आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज नेपालमा प्रमुख समस्या भनेकै युवाहरू विदेश पलायन भइरहेका छन्। युवाले देशभित्र भविष्य खोजिरहेका छन्, भेटिरहेका छैनन्, तर भविष्यको खोजीमा विदेश गइरहेका छन्। कोही श्रम गरिरहेका छन्, कोही आफ्नो भनौँ न बाल्यकालदेखि मेहनत गरेर अर्जेको आफ्नो सिप विदेशी भूमिमा खन्याइरहेका छन्, होइन। ब्रेन ड्रेन भनेको छौँ नि, एकदमै धेरै ब्रेन ड्रेनको समस्या एकदमै धेरै हुँदै गर्दा हामीले अर्को एउटा ठुलो समस्या युथ ड्रेन, हाम्रा युवाहरू नै विदेशमा पलायन भइसकेका छन् के धेरैभन्दा धेरै। अहिले हजुरको हरेक 3वटा घरमध्येमा हेर्नुभयो भने 2वटा घरमा कम्तीमा एकजना युवा विदेशमा हुनुहुन्छ, कि श्रम गरिराख्नु भएको छ, कि त्यहाँ केही बिजनेस व्यापारहरू गरिराख्नु भएको छ, जागिर खाइराख्नु भएको छ, कुनै न कुनै ढङ्गले विदेशमा हुनुहुन्छ। मुख्य समस्या युवाहरूमा विदेश जानु त छँदैछ, स्वदेशमा हुनुभएका युवाहरूमा पनि डिप्रेसन एकदमै धेरै
राजनीति सुरु गर्ने हो, किनभने नागरिकता पर्ने बित्तिकै नागरिक भयो, नागरिक भएपछि उसको के हुन्छ, एउटा नागरिकको मौलिक हक अधिकार हुन्छ, काम कर्तव्य अधिकार के हो त, राजनीतिक दलहरू के छन्, मैले कसलाई भोट गर्ने, भोट हाल्ने, किनभने 16 वर्ष पुगेपछि अब नागरिकता हातमा परेपछि त उसले मतदाता परिचय पत्र बनाउन पाउँछ, उसले भोट हाल्न पाउँछ। भन्नुको मतलब 16 वर्षको उमेरमा नै प्रत्येक नागरिकलाई हामीले नागरिकता दिँदाखेरि तिम्रो काम कर्तव्य अधिकार यो हो, तिम्रो मौलिक हक अधिकारहरू यो हो, तिमीले यो यो काम गर्यो भने चाहिँ यो यो सजाय हुन्छ भनेर राज्यले चाहिँ साक्षर बनाउन जरुरी छ, कानुनी हिसाबले साक्षर बनाउन जरुरी छ, एउटा नागरिकको हिसाबले साक्षर बनाउन जरुरी छ। त्यो मात्र होइन, उसले अब भोट हाल्न पाउँछ होइन, 16 वर्ष पुगेपछि तपाईँको नागरिकता बन्छ, अनि त्यसपछि मतदाता परिचय पत्र बन्छ, अनि भोट हाल्न पाउँछ। अनि 16 वर्षको युवाले भोट हाल्दै गर्दा उसले कुन पार्टीलाई भोट हाल्दैछु, उसले के के काम गर्छ, उसको भिजन के छ, उसले हिजो के के काम गर्यो भनेर हामीले उनीहरूलाई जानकारी दिनु पर्दैन, साक्षर बनाउनु पर्दैन। त्यही भएर ढिलो भइसक्यो।
देखिएको छ। दक्षिण एसियामै नेपालमा चाहिँ युवाहरूमा सबैभन्दा धेरै डिप्रेसनको कारणले सुसाइडको रेट देखिएको छ। 17 देखि 19 जना युवाहरू चाहिँ दैनिक रूपमा सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेका छन् नेपालमा, जुन चाहिँ दक्षिण एसियाकै सबैभन्दा धेरै चाहिँ तथ्याङ्क रहेको छ। र यसको मुख्य कारण, यो डिप्रेसनको अर्को मुख्य कारण चाहिँ युवाहरूमा रोजगारी नभएको, रोजगारी दिन नसकेको, बेरोजगार हुनुभएको, पैसा कमाउन नसकेको आर्थिक पाटो देखिएको छ। र त्यसमा चाहिँ कहीँ न कहीँ आजको राजनीतिज्ञहरू र आजसम्म सत्ता चलाइरहेका दलहरू, हामी राजनीतिक कर्मीहरू चाहिँ जिम्मेवार छौँ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष रहेको छ। र यसैलाई हामीले अब यसरी हुँदैन, अब यसले परिवर्तन खोजेको छ, माटोले परिवर्तन खोजेको छ, युवाहरूलाई देशमै रोजगारी स्वरोजगार बनाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ, देश फर्काउनुपर्छ भन्ने अभियान चलाउँदै गर्दा अब कसरी अगाडि बढ्ने त भनेर हामीले यो सुरुवात गरेका हौँ। एउटा चाहिँ फ्युचर लिडर समिट भनेर भन्नुको मतलब भोलिको भावी नेतृत्व चाहिँ अब को हुन् त भन्दै गर्दा मेरो उमेर समूहका युवाहरू हुन्, मभन्दा कान्छो उमेर समूहका युवाहरूलाई हामीले ग्रुम गर्नु पर्यो, उनीहरूलाई हामीले नेतृत्व गर्नको लागि आउनुहोस् राजनीतिमा भनेर प्रोत्साहन गर्ने, होइन, सक्सेसफुल स्टोरिजहरू हामीले उहाँहरूलाई सुनाउने गर्नको लागि चाहिँ यो सम्मेलन गरिरहेका छौँ। यसमा हामीले एउटा राजनैतिक चेतना, सामाजिक उत्तरदायित्व र देशको मुहार फेर्न चाहने युवाहरूलाई चाहिँ एकै ठाउँमा उभ्याउने प्रयास गरेका छौँ। हामीसँग यो सम्मेलनमा 3वटा सेसन छ जहाँ चाहिँ प्यानल डिस्कसन हुन्छ। पहिलो प्यानल तपाईँको युवा उद्यमशीलता, आइडिया, इनोभेसन यस्तोमा केन्द्रित हुन्छ भने दोस्रो सत्रमा चाहिँ हामी दोस्रो प्यानल डिस्कसनमा हामी अलि बढी खेलकुदको विषयमा चाहिँ बहस गर्छौँ। खेलकुदमा चाहिँ नेपाली हामीले के दृष्टान्त देखेका छौँ भने नेपालमा जन्मिएका नेपालीहरूले संसारको कुनै पनि कुनामा गएर कुनै न कुनै अन्तर्राष्ट्रिय खेल खेलिराख्नु भएको छ, तर नेपालले खेल खेल्न पाएको छैन। बुझ्नुभयो नि? भन्नुको मतलब नेपाल भूमिमा जन्मिएको नेपाली आमा बाबाबाट जन्मिएका नेपालीहरूले अन्तर्राष्ट्रिय खेलहरूमा खेलिराख्नु भएको छ, पदक पनि जित्नु भएको छ, तर देश नेपालले खेल्न पाएको छैन। उहाँहरूले विदेशी भूमिमा गएर कुनै न कुनै अर्को टिमसँग जोडिएर खेल्न पर्ने अथवा भनौँ विदेशी नागरिकतासम्म लिएर खेल्न पर्ने स्थितिहरू आएको छ, होइन? त्यसलाई चाहिँ हामीले नीतिगत स्तरले कसरी सम्बोधन गर्न सक्छौँ, खेलाडीहरूलाई खेल खेलेरै नेपालमा चाहिँ जीविकोपार्जन गर्न सक्ने होइन, आफ्नो भनौँ न छोराछोरीलाई र परिवारलाई चाहिँ पाल्न सक्ने बनाउनको लागि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यो सत्रमा अलि बढी फोकस हुन्छौँ। र तेस्रो र अन्तिम सत्र हाम्रो के रहेको छ भने युवा चाहिँ अब गभर्नेन्समा जानुपर्छ भन्ने कुरा डाइरेक्ट हामी चाहिँ अबको सरकार चाहिँ युवाले बनाउनुपर्छ, अबको सरकार चाहिँ युवाले हाँक्नुपर्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुन्छौँ। हामीले युवालाई राजनीतिमा समेट्नुपर्छ भन्ने गर्दा फेरि यहाँहरूले के भन्नु होला, आजसम्म नसमेट्या हो र कार्यकर्ताहरू हुनुहुन्छ नि, भातृ सङ्गठनहरू हुनुहुन्छ नि भन्ने पनि विषय उठ्ला। तर हामीले के भनिरहेका छौँ, युवाहरूलाई विभिन्न तह तहको एउटा भनौँ न विद्यालय तहमा एउटा भातृ सङ्गठन, फेरि ऊ कलेजमा पढ्ने हुन्छ, कलेजमा अर्को सङ्गठन, फेरि ऊ ब्याचलर सकेपछि मास्टर्समा जान्छ, मास्टर्समा अर्को विद्यार्थी सङ्गठन, होइन, फेरि अब ऊ गएर रोजगार भइसकेपछि एउटा कुनै पेसामा आएपछि पेसागत सङ्गठन, त्यस्तो गर्दा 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 अनि मूलधारको राजनीतिमा आउँदै गर्दा ऊ फेरि बुढो भइसक्छ, ऊ राजनीति गर्न नसक्ने, ऊ पुरानो भइसक्छ, युगको लागि चाहिँ एउटा कन्भिनियन्ट हुँदैन, होइन। त्यसलाई चाहिँ हामीले चिर्नको लागि युवाहरू डाइरेक्टली मूलधारको राजनीतिमा आउनुपर्छ, अबको सरकार विशुद्ध युवाले चलाउनुपर्छ, युवाले हाँक्नुपर्छ भन्ने विषयमा चाहिँ अलि बढी केन्द्रित भएर हामी थर्ड सेसन चलाउँछौँ। र यसमा चाहिँ हामीले भर्खरै हाम्रो सुरज भाइ हाम्रो केन्द्रीय युवा खेलकुद विभागको सदस्य हुनुहुन्छ, उहाँले भर्खरै वाचन गरेर भन्नुभएको छ प्यानलिस्टहरू, यो प्यानलिस्टहरू पनि एकदमै युवा जुझारु युवाहरू जसले आफ्नो क्षेत्रमा केही न केही नयाँ गरिराख्नु भएको छ, नयाँ गर्न सिकाइराख्नु भएको छ, उहाँहरूको स्टोरिजहरूलाई चाहिँ हामी समेट्छौँ। र मैले आफैले पनि एउटा vision for youth led Nepal भनेर अबको नेपाल, युवाले हाँक्ने नेपाल चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ मैले एउटा विशेष प्रस्तुति दिँदैछु। र हामीसँग युवाहरू मात्र होइन, बुजुर्गहरू पनि सहभागी हुनुहुनेछ, तर उहाँहरू चाहिँ सिधै आएर प्यानल डिस्कसनमा या स्पिचमा सहभागी होइन, उहाँहरू चाहिँ ब्याक बेन्चमा बसेर युवाहरूलाई प्रमोट गर्ने खालको चाहिँ हाम्रो मोडालिटी छ। हामीले अलिकति फरक गरौँ भन्दै गर्दा म यहाँहरूकै यो सञ्चार माध्यमहरू मार्फत देशभरिका युवाहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरू सहभागिता जनाउनुहोस् र आफूलाई भविष्यको नेतृत्वको लागि तयार पार्नुहोस्। तपाईँहरूको लागि सहयोग गर्न, साथ उभिनको लागि र तपाईँहरूको लागि भरपर्दो प्लेटफर्म बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। यहाँहरूको केही प्रश्न छ? छोटो गरौँ, एक दुईवटा प्रश्न लिउँ अनि त्यसपछि टुङ्ग्यौँ होला।
जस्तो मान्यज्यू, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरैवटा कुराहरूको, धेरैवटा पदहरूको कुरा आइरहेको हुन्छ। पछिल्लो समय सहमहामन्त्री पदको कुरा पनि आइरहेको छ, जसमा प्रत्यक्ष रूपमा तपाईँ जोडिनु भएको छ। तपाईँले त आफ्नो तर्फबाट स्पष्टीकरण दिइसक्नु भएको छ फेसबुकमा स्ट्याटस पोस्ट गरेर। अब यो विषय कसरी उठाउनु भयो, एजेन्डामा नभएको विषय प्रस्तुत गर्नुभयो भन्ने कुरा पनि गर्नुभएको छ, महामन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब यो विधानमा चाहिँ के छ? अब विधानमा तपाईँको कुरा अनुसार महिला नै हुनुपर्ने हो कि यो विषयमा पहिला प्रश्न पारिदिनु, यो खास कसरी विवाद आयो भनेर।
हजुर नमस्कार। यो प्रश्न, मैले यो प्रश्नको I think मैले एकदमै यहाँहरू सबैले लेखेको बुझ्नु नै हुन्छ होला, होइन, अर्थ बुझ्नुहुन्छ, तर लेखिएको वाक्यभित्रको अर्थ पनि बुझ्नुहुन्छ। मैले मेरो फेसबुक प्रोफाइलमा आधिकारिक रूपले मेरो तर्फबाट स्पष्ट रूपले मैले कुरा राखिसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी हो। हिजो हामीले एजेन्डामा नरहेको कुरा अलिकति फरक ढङ्गले आउँदै गर्दा म केन्द्रीय सदस्यको हिसाबले म र केही साथीहरूले त्यहाँनिर चाहिँ यो प्रपरली जाउँ भन्दै गर्दा पार्टीले सहर्ष त्यसलाई स्वीकारेर ल हुन्छ प्रपरली अब नेक्स्ट बैठकमा राख्छौँ भनेर अगाडि बढेको छ।
त तपाईँले जस्तो भन्नुभएको छ नि, होइन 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 महामन्त्रीले पनि अब त्यो एजेन्डामा नभएको विषय कसरी प्रस्तुत गराउनु भयो भन्ने कुरा पनि त्यसको पनि प्रश्न पारिदिनु।
ल आज यो विषय रहेन, अलिकति यो विषय डाइल्युट नगरौँ। महामन्त्रीले भन्नुहुन्छ।
यसो गरौँ न, यो आज अलिकति हामी अन्तर्राष्ट्रिय युवा दिवससँगै केन्द्रित छौँ होइन। अब युवाहरूलाई चाहिँ यो डाइभर्ट गर्ने
म तपाईँहरूको प्रश्न बाहिर उत्तर दिन्छु। एउटा यो प्लेटफर्मलाई हामी डाइल्युट नगरौँ।
त्यो गरौँला, केही समस्या छैन।
आजको विषय विशुद्ध हामीले अन्तर्राष्ट्रिय युवा दिवस र तपाईँ जस्तो युवा, तपाईँ आफै एकदमै राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरू जस्तो युवा चाहिँ अब देश हाँक्नको लागि तयार हुने प्लेटफर्म राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ।
त्यो तपाईँले अघि भन्नुभयो नि नेपालीले खेलिरहेको छ, नेपालले खेलेको छैन भन्नुभयो नि, त्यो चाहिँ प्रश्न पार्नु
तपाईँहरू आउनुहोस्। मैले भन्नु खोजेको, म अमेरिका गएको थिएँ, मैले केही खेलाडीहरूलाई त्यहाँ भेटेँ जो चाहिँ केही वर्ष अगाडि, मैले नाम लिइनँ, केही वर्ष अगाडि भनौँ न विभिन्न पदकहरू पनि जितिसक्नु भएको, राष्ट्रिय स्तरको खेलहरू खेलिसक्नु भएको, तर उहाँहरू अहिले विदेशमा हुनुहुन्छ र विदेशी नागरिकता लिनुभएको छ। अर्को चाहिँ विदेशी नागरिकता लिनुभएको छ र उहाँले नेपाली भएर होइन, विदेशको नागरिकता लिनुभएको कारणले चाहिँ अब नेपाली भएर खेल्न पाउनु भएन नि। नेपालीकै छोराछोरी हुनुहुन्छ, उहाँ त नेपाली हो नि, वंशजको हिसाबले त नेपाली हो नि त। तर विदेशमा जानुपर्ने स्थिति आइसकेपछि विदेशमा गएर अर्को क्लबमा, विदेशको क्लबमा जोइन गरेर खेलिराख्नु भएको छ। भनेको मतलब नेपाली नखेलेको होइन नि त, नेपाल खेल्न नपाएको हो। अब नेपाललाई खेल्न बनाउनको लागि हामीले चाहिँ वातावरण बनाउन के कस्तो गर्नुपर्छ भन्ने बहस चाहिँ हामी गर्छौँ।
जस्तै अस्मिता आले भन्ने एकजना महिला खेलाडी प्रिमियर लिगमा खेल्नुहुन्छ इङ्ल्यान्डमा, उहाँलाई नेपालमा ल्याउन चाहिँ के गर्नु पर्ला तपाईँहरूको?
अब म तपाईँलाई एउटा कुरा के गर्छु भने हामीले अन्तर्राष्ट्रिय युवा दिवसमा हामीले ओपन प्लेटफर्म पनि राखेका छौँ, तपाईँहरू आउन सक्नुहुन्छ र त्यहाँ प्रश्नहरू हाम्रो प्यानलिस्टलाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। यस्ता यस्ता प्रश्नहरू लिएर आइदिनु होला, हामी त्यहीँ उत्तर दिन्छौँ है त। हस्, नमस्कार, धन्यवाद।
ल हस्, thank you.